नाचौँ न बरिलै भन्ने यसको टाइटल रहेको छ होइन, सायद यहाँहरूलाई मनपर्छ होला। नाचौँ न बरिलै यसपालिको तिजैमा, नाचौँ न बरिलै यसपालिको तिजैमा। अरू सबै गीत चाहिँ यहाँहरूले भदौ 26 मुभी सँगसँगै सुन्न पाउनुहुन्छ।
हजुर हजुर, ओके। सो यतापट्टि रिस्ताजी, लङ टाइम नो सी मिडियामा चाहिँ भनौँ न होइन, के छ हुन्छ नि अब आज गीतमा समावेश तपाईँ पनि हुनुहुन्छ होइन, धेरै पछाडि तपाईँलाई पनि देख्ने अवसर जुरेको छ, कस्तो खालको गीत बनेको छ, नाच्दाखेरि कतिको मजा आइरहेछ?
सर्वप्रथम सबैजनालाई नमस्कार। एकदमै रमाइलो भइरहेको छ। अब नाच्न त अझ बाँकी नै छ, अहिले भर्खरै स्टार्टिङ भइरहेछ हाम्रो सुटको, आज फर्स्ट डे। गीत एकदमै मिठो बनेको छ। तिजको कोसेली हाम्रो फिल्म पनि हो, त्यो सँगै तिजको कोसेली एकदमै मिठो गीत लिएर हामी आउँदैछौँ। दर्शकहरूले पक्कै पनि मन पराउनुहुन्छ भन्ने चाहिँ लागिरहेको छ।
लागिरहेको छ है। जस्तो तपाईँको हुन्छ नि सिउँदोमा सिन्दुर देखिरहँदा तपाईँको कता कता थर पनि परिवर्तन भएको देखिरहेको थिएँ, यसको श्रेय त्यसलाई त जाँदैन नि?
ए होइन होइन, थर त त्यो धेरै अगाडिको कुरा हो, त्यो थरको ऊ होइन। रिस्ता अधिकारी, रिस्ता बस्नेत मेरो मामु र बाबाको सरनेम हो, त्यहीबाट उ गरेको हो होइन यो।
होइन,
अनि रियलवाला सिन्दुर लाउन बाँकी नै छ।
बाँकी नै छ। ओके, कस्तो लाग्छ एउटा महिलालाई विशेष गरी, किनभने सायद धेरैजना फिमेलहरूको चाहिँ विवाह पछाडि सिन्दुर त्यो पोते धेरै अर्थ राख्छ नि त होइन, यसले आफूलाई लगाइरहँदाखेरि चाहिँ भोलिको दिनमा परिकल्पना गरिन्छ कि गरिँदैन, यसरी नै लगाइन्छ आफ्नो श्रीमानको लागि भनेर?
मलाई चाहिँ अनेस्टली होइन, लुक्सको लागि चाहिँ अब बिहेपछि म कस्तो देखिन्छु होला अथवा बिहेको दिनमा म कस्तो देखिन्छु होला भनेर चाहिँ म अनेस्टली त्यस्तो धेरै एक्साइटेड चाहिँ छैन, किनभने मेरो सेकेन्ड मुभीदेखि नै मैले एउटा म्यारिड महिलाको होइन, विवाहित महिलाको चाहिँ मैले भूमिका निर्वाह गर्दै आइरहेको छु। अनि मैले सिन्दुर पोते टिका चुरा साह्रै नै मनपर्ने मलाई ऊ हो यो होइन, गेटअप हो, अनि सधैँ गर्दै पनि आइरहेको छु। र अब बिहेपछि कस्तो देखेला ओहो भन्ने चाहिँ छैन, तर त्यो फिलिङ एउटा हुन्छ नि, इमोसनल फिलिङ चाहिँ कस्तो हुन्छ होला भन्नेको लागि मात्रै हो। अदरवाइज लुक्सको लागि चाहिँ म यतिको देखिन्छु होला, यो देखिन्छु होला भन्ने चाहिँ भइसक्यो। अब
बिहे पछाडि मोडर्न बुहारी बन्नुहुन्छ कि ट्रेडिसनल बुहारी नै बन्नुहुन्छ?
अनि त्यो अब समयको माग हो होइन, कता जाँदा के गर्नुपर्छ भन्ने कुरा आफैले विचार गर्ने कुरा हो। नभए अब मलाई त फेरि सिन्दुर त एकदमै मनपर्छ, म त पुरै सर्ट्समा पनि सिन्दुर लाएर हिँड्छु होला, थाहा छैन।
ओके, सो यतापट्टि अझ झन् सिन्दुर लगाउने व्यक्तिलाई सोधौँ न होइन, कस्तो रह्यो त हुन्छ नि अलिक। अब हामी तिजको कुरामा छौँ, अक्षराको कुरा भन्दा नि आज तिजी गीतको कुरामा अलिकति समर्पित हौँ होइन। घरमा कतिको श्रीमतीले तिज मनाउने गर्नुभएको छ, कसरी मनाउने गर्नुभएको छ
मनाउनुहुन्छ। यो हाम्रो नेपालमा जति पनि नारीहरू हुनुहुन्छ सबैले त्यो तिजको दिन व्रत बस्यो भने धेरै कुराहरू, रोगहरू होइन, त्यो व्रत बस्नु भनेको बुढाको लागि भन्दा पनि आफ्नो शरीरलाई डिटक्स गर्नको लागि त्यो हिसाबले पनि बस्छन् जस्तो लाग्छ र बसिराख्नुहुन्छ।
है? कस्तो लाग्छ तपाईँलाई हुन्छ नि महिलाहरू तिजको बेलामा अझ विशेष गरी होइन साडी लगाएर पोते लगाएर आफूले आफूलाई सजिएर सिन्दुर लगाएर बस्दाखेरिको त्यो दृश्य चाहिँ पुरुषहरूले चाहिँ कसरी निहाल्नुहुन्छ?
एकदमै जस्तो हामी यहाँ छौँ महिलाकै कारणले छौँ नि त होइन, यो पृथ्वी नै मदर जस्तो लाग्छ मलाई, जसले गर्दा हामी यहाँ छौँ र त्यो कुराको रेस्पेक्ट पनि गर्नुपर्छ। र त्यो देखिसकेपछि झन् एउटा अर्कै खालको रेस्पेक्ट जागेर आउँदो रहेछ क्या, झन् अझै बढी माया गर्नुपर्छ जस्तो लाग्ने, त्यो त्यस्तो लाग्छ।
ओके न्यान्सीजी, एकचोटि पहिला त्यो कपाल अलिकति अगाडि लिएर आउनु न।
म गजरा फुलमती।
ओहो, फुलबती, फुलमती, के फुल हो यो?
यो गजरा गजरा भन्नुहुन्छ हो, फ्रेस फ्लावर नै हो।
गजरा नै हो? कस्तो कस्तो राम्रो देखेको रहेछ है।
Thank you.
कस्तो लागिरहेछ सुटिङ, कस्तो भइरहेछ?
एकदमै राम्रो। हाम्रो हिजो सिन पनि सिद्धियो होइन, अब आजबाट गीतको होइन, हामी गीत हुँदैछ, त्यसपछि बिचमा अलिक अझै ब्रेक हुन्छ होला, त्यसपछि पोस्टको काम पछि फेरि अर्को पनि गीत छ। सो एकदमै खुसी छु म त, एकदमै राम्रो भयो काम, जे होस् यो टिमसँग जुरेर काम पाएको हो होइन। सो मलाई चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हो, स्पेसली यो टाइटल रोलै खेल्नु चाहिँ मेरो लागि बिग अपर्च्युनिटी हो। मैले आफ्नो पर्फर्मेन्स देखाउने धेरै ठुलो मौका पाएको छु। सो राम्रो भयो एक्सपिरियन्स ओभरअल।
तपाईँले योभन्दा अगाडि तिजको गीतहरू गर्नुभएको छ कि छैन?
छैन नि, मैले अहिलेसम्म पहिलो एक्सपिरियन्स।
पहिलो एक्सपिरियन्स हो, कस्तो लागिरहेछ त?
एकदमै एक्साइटेड छु तर नर्भस छु बेसी, because Ram सरले खिचिराख्नु भएको छ, सिकाइराख्नु भएको छ होइन। अनि त्यही हो, जस्ट रमाइलो लागिरहेको छ यहाँ, एकदमै एकदमै टिपटप भएर सिङ्ग्रेर तिजको लागि होइन, पहिलोचोटि खुसी छु म।
खुसी हुनुहुन्छ।
हजुर।
डान्सको अनुभूति कस्तो हुन्छ? किनभने फिमेलहरूले चाहिँ तिजलाई चाहिँ अझ विशेष गरी चाहिँ आफ्नो भित्रको दुःख वेदनालाई पनि जाहेर गर्ने समय हो नि त होइन, त्यो दुःख वेदनाहरू जाहेर भइरहेछ कि छैन गीतको माध्यमबाट?
एकदमै। यहाँ चाहिँ अझै सपोर्ट होइन, फिमेलहरूलाई नै एकदमै इन्करेज गर्ने खालको गीत छ, गीतको बोलीहरू पनि एकदमै मिठो छ होइन। अनि त्यो दुःख भन्दा पनि यहाँ अब सबैजना खुसी रमाउ पोजिटिभ छ कि सङ चाहिँ, सो त्यस्तै।
ओके, फाइनली त क्याप्टन अफ the सिप डिरेक्टरलाई सोधौँ है, कस्तो बनिरहेछ चलचित्र अहिले?
नमस्ते सबैजनालाई।
अब तपाईँलाई गीतको भन्दा पनि चलचित्रकै बारेमा सोधौँ होइन, कस्तो भइरहेछ?
चलचित्र चाहिँ अब भाद्र 26 भनौँ होला होइन, तर अब हामीले सुटिङ चाहिँ एकदमै त्यही त, सुटिङ चाहिँ एकदमै राम्रो भयो।
सुटिङ कस्तो भयो ओभरअल? त्यो त भन्न मिल्यो, कहानी भन्नु भने होइन।
अब रिस्ता, सुशील, न्यान्सी यिनीहरूसित फर्स्ट टाइम मैले मेरो कमान्डिङमा काम गर्न पाउँदाखेरिको एक किसिमको, अब रिस्तासित त पहिले पनि काम गरिसकेको थिएँ मैले, सुशीलसित पनि, न्यान्सी चाहिँ अब फर्स्ट टाइम, सबैजनासित काम गर्दा एकदमै रमाइलो भयो। र अलिकति मुभी चाहिँ भनेकै डेटमा सकाउन पाउँदा झन् खुसी लाग्दो रहेछ क्या, त्यो चाहिँ भयो। हामीलाई अब कुनै चिजको बाधा अडचन पनि आएन, जस्तै मौसमले पनि साथ दिएकै हो। जे होस् यो डेब्यू फिल्मलाई चाहिँ सबैजनाको साथ सपोर्ट नै, माया नै भयो, सबै राम्रो भयो।
माया
कलाकारहरूले ट्यान्ट्रम देखाइरहनु भएको छ कि छैन? मलाई यो चाहियो होइन, यसरी कसरी हुन्छ भन्दै।
त्यस्तो खालको त खै मसित कोही पनि छैन, त्यस्तो चाहिँ अनुभव भएन मलाई। म एज अ पहिली मुभी गर्दाखेरि पनि मसित चाहिँ त्यस्तो भएन, अहिले पनि छैन। अब यो फिल्ममा पनि त्यस्तो केही भएन, सबैजना एकदम टाइम टेबलमै आउने अनि भनेकै टाइममा आउने। अब कतिपय टाइममा छोडिदिनु पर्दा मलाई दाइ अगाडि नै जानकारी गराइदिनुहुन्थ्यो, त्यो पनि हामीले उहाँकै टाइम अनुसारले छोडिदियौँ होइन। त्यही भएर कहिले पनि कसैसित केही पनि त्यस्तो केही भएन पनि, टाइमिङमा।
हामी साइडमा भएर
ओ हजुर,
है, ओके।
बिचको थोरै एउटा कुरा सोध्न मन लाग्यो होइन, यहाँनिर दुलहा चाहिँ एकजना हुनुहुन्छ होइन, बेहुला अब केटा चाहिँ नि दुईपट्टि चाहिँ दुईजनाले नै सिन्दुर लाएर बस्नु भएको छ, यो बहुविवाह हो कि यो कस्तो खालको हो यो?
यता बेहुलालाई सोध्ने हो क्या तपाईँले?
त्यो त
दुई दुईवटा श्रीमती एकैतालि घरमा हुँदा हुँदै बाहिर दुईवटा श्रीमती राख्ने,
बेहुलालाई नै सोधौँ न, दुईवटा श्रीमती
होइन, त्यो चाहिँ मलाई भन्दा पनि यता डिरेक्टर यहीँ हुनुहुन्छ, उहाँलाई सोधिनु हो भने झन् एकदमै राम्रो उत्तर आउन सक्छ।
त्यही प्रश्न आएको तपाईँलाई, मैले होइन।
यो हिरोइनहरूलाई के छ अनि श्रीमान बाँड्न गाह्रो हुँदैन रहेछ? हेर्नु त दुईजना नै कति खुसी भएर सिन्दुरले भरिएर बस्नु भएको छ।
त्यो श्रीमान बाँडिएको हो कि होइन त्यो त अक्षरा हेर्नुपर्छ भदौ 26 गते होइन। अनि यो कथाले एकदमै के भन्ने अब होइन, जस श्रीमान चाहिँ बाँडिँदैन होला,
भदौ 26 नै कुर्नुपर्छ। सो बाँडिन्छ बाँडिँदैन त अब
यो चलचित्रले सबैको सिन्दुर भरिदिन्छ क्या?
सिन्दुर भरिदिन्छ कि त्यो त
के छ न्यान्सीजीलाई सोधौँ न, यो फिल्ममा अब त्यो बाँडिएको हो होइन त थाहा छैन, तर हेरिरहँदा त अहिले दुईजनाले सिन्दुर लगाएको देख्दा श्रीमान बाँडिएको जस्तो देखेको छ, रियलमा श्रीमान बाँड्न सक्नुहुन्छ कुनै दिन पर्यो भने?
कस्तो प्रश्न हो यो?
सकिएला इमेजिन गरौँ त,
त्यो त इमेजिनेसन भन्दा पनि टाढाको प्रश्न आयो त, यो त हुनै सक्दैन।
पहिला बिहेकै सपना देखाएको छैन हो।
म त बिहेकै सपना देख्ने मान्छे होइन। जस रिलमा चाहिँ
बिहेको सपना देख्ने मान्छे होइन कहिले पनि।
बिहेलाई कसरी लिनुहुन्छ त?
कहिले पनि होइन। अब मैले भने त अघि पनि सोध्नुभयो होइन, म 4 वर्ष चाहिँ फुल्ली करियरमै फोकस हुन चाहन्छु होइन। अहिलेको लागि चाहिँ म यो दायाँ बायाँ नलागौँ होला होइन, के भन्छ त्यसलाई, no distractions,
के भन्नु,
No श्रीमान and no distraction, no distraction
no श्रीमान, no boyfriend, no distractions, only focus.
बिहेको सपना छ कि छैन रिस्ताजीको चाहिँ सुनाउनु, कस्तो छ सपना?
मलाई त छैन होइन, मतलब बिहेको चाहिँ होइन होइन त्यस्तो होइन, बिहे गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, अनि म गर्छु पनि, समय आउनुपर्छ होइन।
काली पङ्खी घोडामा आउने हो कि कसरी आउने हो?
अनि त्यही हो, सबै कुराको लागि चाहिँ एउटा समय आउनुपर्छ अरे, पर्फेक्ट टाइमिङमा चाहिँ सबै कुरा हुँदै जान्छ अरे, मिल्दै जान्छ अरे भन्छ नि होइन। त्यो चाहिँ ब्रह्माण्डले नै जुराउँदै जान्छ अरे के।
जान्छ
अनि त्यो बिहे भन्ने कुरा हामीले चाहेर हुने पनि होइन, समयको माग हो, हाम्रो सबै यो भगवान्को हातमा छ सबै कुरा। सो मैले भगवान्लाई नै छोडिदिएको छु यो।
है। तर सिन्दुर लाउने व्यक्ति नभए पनि प्रेम गर्ने व्यक्ति त छ होला नि त लाइफमा।
खै थाहै छैन यस्तो त मलाई, हिजो आज यस्तो क्वेसन नै म बुझ्दिनँ के भएको होला।
ए भर्खर भर्खरै ब्रेकअप भएको जस्तो छ त्यसो भए।
यहाँ न्यान्सीजीले पोल खोल्दै
अनि गीतको विषयमा भन्नुपर्दाखेरि गीत धेरै मिठो बनेको छ। मेरो हिसाबमा चाहिँ, हाम्रो सम्पूर्ण टिमको हिसाबमा चाहिँ गीत राम्रो बनेको छ। आशा छ यहाँहरूलाई पनि यो गीत धेरै मनपर्नेछ। जसमा यो मुभीमा मैले सङ्गीत गर्ने एउटा अवसर पाएको छु। अनि यसको यो गीतको लिरिक्स हाम्रो सुरेन्द्र राणाजी हुनुहुन्छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। र विशेष गरी मलाई यस टिममा, यस मुभीमा यो जोडिने अवसर दिनुभयो हाम्रो, विशेष गरी हाम्रो यस मुभीका डिरेक्टर साहब हाम्रो विनय राज पौडेलज्यूलाई thank you so much.
लगायत सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु।
गीतको अंश सुनाउनुको लागि अब सिङ्गर्सहरू हुनुहुन्न होला पक्कै पनि होइन? तपाईँकै मुखबाट अलिकति गीत सुनौँ न। तिजको गीत छ, सम्भवतः तिजकै गीत जस्तो लाग्छ होइन? महिला चेलीबेटीहरूको लागि कस्तो खालको गीत बनेको छ अलिकति सुन्ने अवसर पाए।
यसपालि जस यहाँहरूको लागि यो गीत विशेष नै हुनेछ। यो गीत हाम्रो अहिलेको निकै नै चर्चित गायिका समीक्षा अधिकारीज्यूले गाउनुभएको गीत हो। मिठो गाउनुभएको छ, राम्रो भएको छ। हाम्रो गीतकार सुरेन्द्र राणाजी हुनुहुन्छ, मैले अघि भनिसकेँ।
भनिसक्नु
जसको रेकर्डिङ चाहिँ हाम्रो तास स्टुडियोमा भएको थियो। यसको मिक्सिङ मास्टरिङ हाम्रो विश्वराज तण्डुकारले गर्नुभएको छ। यो गीत थोरै अब यसको थोरै टाइटल भनिदिन्छु म,
गाएरै भनिदिनु न।
गाएरै भनिदिन्छु।